दर्शक महानुभावहरू, नवदुर्गा विशेष दुर्गा अनुष्ठान, घटस्थापना र दुर्गा पूजनको विधिको यो अति महत्त्वपूर्ण भिडियो छ। अन्त्यसम्म अवश्य हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ पनि रहनुहोस्, जहाँ पनि बस्नुहोस्, स्वदेश विदेशमा जहाँ पनि हुनुहुन्छ, भगवतीको कृपा तपाईँमाथि परोस्। दुःख दरिद्र रोग शोक सन्ताप र आक्रान्तबाट मुक्ति मिलोस्। शान्ति, सुख, शान्ति र समृद्धि छाओस्। त्रिविध तापबाट आदि दैविक, आदि दैहिक र आदि भौतिक तिनै प्रकारका तापहरूबाट मुक्ति मिलोस् र धर्म, अर्थ, काम, मोक्ष आदि गरेका चतुर्विध चारै प्रकारका पुरुषार्थहरू हासिल होस्। तपाईलाई विजयदशमी 2077 को यही कामनाका साथ आज म तपाईहरूलाई केही महत्त्वपूर्ण जानकारीहरू दिन गइराखेको छु दुर्गा अनुष्ठानको बारेमा। भिडियोलाई अन्तसम्म हेर्नुहोला। नवरात्रको सुरुवात कसरी गर्ने, घटस्थापना कसरी गर्ने, जमरारोपण बीजारोपण कसरी गर्ने र अन्तिम दिन विजयादशमीको दिनमा भगवती विजयाको पूजा गरेर विजया पताकाको उ गर्ने अनि अपराजिताको पूजा र पोटलिका धारणदेखि प्रसाद ग्रहणसम्मका संक्षिप्त रूपमा छोटकरीमा म केही विधिहरू बताउन गइराखेको छु। ध्यानपूर्वक यो भिडियोलाई सुन्नुहोला। दर्शक महानुभावहरू, वास्तवमा भन्ने हो भने नवरात्र साधकहरूको लागि र विशेष गरी भक्तहरूको लागि, विशेष भक्तहरूको लागि यो दिन, यो जुन पर्व आएको छ, यो 9 दिन अति विशिष्ट दिनको रूपमा साधकहरूले लिने गर्दछन्। शक्ति सञ्चयनको लागि र ऊर्जा सञ्चयन गरेर आफूलाई शक्तिशाली तुल्याउनको लागि सम्पूर्ण सिद्धिहरू, अणिमादि गरिएका सम्पूर्ण सिद्धिहरूलाई हासिल गर्नको लागि, कुनै पनि प्रकारका चाहिँ अष्टसिद्धि हासिल गर्नको लागि, आठै प्रकारका सिद्धिहरू हासिल गर्नको लागि सन्त महापुरुषहरू, सिद्ध पुरुषहरू, ऋषिमुनिहरू, देवताहरू पनि आद्य जगजननी आमा जगदम्बिकाको अनुष्ठान गर्ने गर्दछन्। र विशेष गरी दर्शक महानुभावहरू, एक वर्षमा चारवटा नवरात्रहरू हुन्छन्। चारवटा नवरात्रमा दुईटा गुप्त नवरात्र र दुईटा प्रत्यक्ष नवरात्रको रूपमा मानिआइएको छ। त्यसमा शारदीय नवरात्र र चैत्र नवरात्र प्रत्यक्ष छन् भने श्रावण नवरात्र र माघको नवरात्र जुन छ यो दुईटा गुप्त छन्। यिनीहरू उत्तिकै शक्तिशाली छन्। दर्शक महानुभावहरू, यिनीहरू कालरात्रि, महारात्रि र मोहरात्रिको रूपमा तीनटा रात्रिहरू छन्। यसमा पनि शक्तिहरूको महाकालीको रात्रि, महालक्ष्मीको मोहरात्रि र तपाईँ सिद्धिदात्रीको लागि सिद्धरात्रिको रूपमा यी विभिन्न किसिमका त्रिरात्रिहरू पनि रहेका छन्। अधिष्ठात्रीहरू महाकाली, महालक्ष्मी र महासरस्वती तिनटै रात्रिहरूका अधिष्ठात्रीहरू छन्। त्यहाँ ठुला शक्तिशाली महापुरुषहरूको जन्म, भगवान शिवको कृत्यदेखि विभिन्न किसिमका घटनाहरू यी समयमा हुन्छन् र देवताहरूले स्वयं ब्रह्माजीले पनि आद्य जगजननी दुर्गाको प्रार्थना आराधना गर्नुभएको छ, ध्यान गर्नुभएको छ भने स्वयं विष्णुले पनि गर्नुभएको छ र भगवान शिवले त विभिन्न समयमा महाकाली संहार स्वरूपिणी दक्षिणामूर्तिको एकदमै धेरै दक्षिण कालीको साधना गर्नुभएको छ, उपासना गर्नुभएको छ, आराधना गर्नुभएको छ। दर्शक महानुभावहरू, यसरी महाकाली स्वरूपिणी, संहार स्वरूपिणी शिवको साथमा हुनुहुन्छ अनि मोह स्वरूपिणी महालक्ष्मी धन सम्पदा ऐश्वर्य सुख शान्ति र भोगकी देवी महालक्ष्मी पालनकर्ता विष्णुको साथमा रहेर विष्णुलाई चलायमान गर्नुभएको छ भने ब्रह्मजीकी अधिष्ठात्री अथवा ब्रह्मजीको सृष्टिलाई चलायमान गर्नको लागि, सृष्टिलाई श्रृङ्गार दिनको लागि, सृष्टि गरिएका प्राणीहरूमा चेतना प्रदान गर्नको लागि, मोह प्रदान गरेर सृष्टिको क्रमलाई सञ्चालन गर्नको लागि र विशुद्ध रूपमा मानव जाति र सुर असुर र मानवहरूको बुद्धि र विवेककी अधिष्ठात्री, ज्ञान चेतनाकी अधिष्ठात्री सरस्वती स्वयं ब्रह्मजीकी शक्ति स्वरूपिणी हुनुहुन्छ अथवा आदिशक्तिको रूपमा, ब्रह्माकी आदिशक्तिको रूपमा सरस्वतीलाई मानिन्छ। ब्रह्मणे सह सरस्वती नमः, विरञ्चै सह लक्ष्मी नमः, सरी लक्ष्मी सह नारायणाय नमः अनि गौरी सह रुद्राय नमः। यसरी आह्वान गरिन्छ र पूजा गर्ने विधि र पद्धतिहरू छन्। भगवतीको यो संक्षिप्तमा यो सानो भिडियोमा यसको व्याख्या गरेर विधि बताएर सम्भव नहोला। दर्शक महानुभावहरू, धेरै छ। मैले मेरो जीवनको जति पनि आजसम्मका जीवनको आजसम्मको क्षण जुन छ, मैले होस सम्हालेदेखि जगदम्बाको कृपा निरन्तर रूपमा उहाँकै कृपा र अनुकम्पा मेरो जीवनमा रहेको मैले अनुभव गरेको छु र प्रत्याभूत पनि गरेको छु। मैले कति साक्षात्कार गर्न सकेँ, कति सिद्धि गर्न सकेँ, कति कृपा पात्र बन्न सकेँ त्यो मलाई थाहा छैन, तर कृपा अवश्य आमाको नै हो। मैले यो महसुस गरेको छु। जहाँ जे जति उपलब्धि प्राप्ति छ र त्यो सबै माता रानीद्वारा नै प्रदत्त पदार्थ सामग्री जे पनि छ, मैले आज प्राप्त गरेको चिजहरू तपाईहरुको बीचमा उभिएर बसे आज यसरी बसेर तपाईहरुसँग साक्षात्कार गर्न पाएको छु, बोल्न पाएको छु, केही दिन पाएको छु। यो पनि आमाकै कृपा र अनुकम्पाबाट हो भन्ने मैले महसुस गरेको छु र तपाईहरू पनि त्यो कृपाको पात्र बन्नुहोस्। त यो अति नै अनुपम अनुकरणीय क्षण छ, अद्वितीय क्षण हो यो सन्तको र साधकको लागि, सबै भक्तहरूको लागि नवरात्र। यो 9 दिनमा हामीहरूले हाम्रा गुमेका चिजहरूलाई पुनर्स्थापना गर्ने र कामना गरिएका सकल सिद्धिहरूलाई, सकल मनोरथलाई परिपूर्ण गर्नको लागि, पूर्णता दिनको लागि यो नवरात्रको समयको अनुष्ठान अति दिव्य छ र अति महत्त्व राख्दछ। दर्शक महानुभावहरू, त्यसमा पनि दुईटा प्रत्यक्ष नवरात्रहरूमध्ये यो शारदीय नवरात्र त्यसमा पनि अति यो विशेष छ र विशिष्ट छ, श्रेष्ठ छ साधनाको लागि। अब हामीहरूले दशैं आयो भनेर भनिन्छ। दर्शक महानुभावहरू, दशैं आयो के को लागि? रमाइलो गर्नको लागि, खानपिनको लागि, भोगको लागि मात्रै दशैं अवश्य होइन। दशैं यो हिजोको यसको सुरुवात साधनाको क्षेत्रबाट भएको छ। शक्तिको प्राकाट्य भएको समय छ। शक्तिले जगदम्बाले विभिन्न रूप धारण गरेर असुरहरूको अथवा घमण्ड रूपी महिषासुरको वध गरेर चाहिँ भक्तहरूको उद्धार गरेको अथवा जीवनलाई मोक्ष मार्गतिर, ज्ञान र मोक्ष मार्ग, पराक्रमदेखि मोक्ष मार्गसम्मको गतिमा गतिशील गराउनुभएका आख्यानहरू छन्। र यो नवरात्रको समयमा हामीले विशेष गरी देवीका नौवटा अनन्त रूपहरू छन् आमाका, तर यो नौवटा रूपहरू विशेष गरी पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन कुष्माण्डा, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता कुमारकी माता, छैटौँ दिन कात्यायनी, सप्तौँ दिन कालरात्रि, अष्टम दिन महागौरी र नवौं दिन सिद्धिदात्री गरेर यसरी नौवटा स्वरूपको हामीहरूले चिन्तन गर्दछौँ र साधना गर्न पर्ने हुन्छ। अब दर्शक महानुभावहरू, विशेष गरी हामीले घटस्थापनाको मुहूर्त अनि घटस्थापनादेखि नवमीको दिन पर्यन्त तपाईँले गर्ने साधना अनि दशमीको दिनमा देवी विसर्जन, विजया दशौं दिनमा विजयाको विसर्जन गरेर विजया दशमीको टीका प्रसाद ग्रहण गर्ने सम्मका केही संक्षिप्त विधिहरू बताउन गइराखेको छु। दर्शक महानुभावहरू, सर्वप्रथम अब यो 1 गते, कार्तिक 1 गतेको दिन शुभ मुहूर्त रहेको छ घटस्थापनाको लागि। घटस्थापनाको अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले त आधिकारिक जानकारी गराएको छैन अथवा धारणा घोषणा गरेको छैन, सायद आज भरेसम्म आउला नै। तर पनि सामान्यतया यसको दुईटा मुहूर्तहरू, यो घटस्थापनाको लागि दुईटा मुहूर्तहरू, बीजारोपणको लागि, जौरोपणको लागि अथवा जमरा राख्ने भनेर हामीले भन्छौँ, दुईटा मुहूर्तहरू हामीले चाहिँ मैले यहाँहरूलाई जानकारी दिन गइराखेको छु। विभिन्न विद्वानहरूले अलग अलग ढङ्गबाट दिनुहोला, अलग अलग विश्लेषण गरेर दिनुहोला, अलग मुहूर्तको निर्धारण गर्नुहोला, त्यसलाई तपाईँहरूले अन्यथा नलिनुहोला। र मैले मेरो विवेक र मेरो अध्ययनको अनुसार मैले यहाँहरूलाई जानकारी दिन, किन यसमा कन्ट्राडिक्सन आयो, 2 मिनटको फरक पर्यो, केही यस्ता तर्कहरू नगर्नुहोला। अनि तपाईँहरूलाई जहाँ जसरी आस्था लाग्दछ त्यसरी गर्नुहोला। बिहानको समय, यो 1 गतेको बिहानको समय तपाईँहरूले 8 बज्नलाई 3 मिनट बाँकी छँदाखेरि अथवा 7 बजेर 57 मिनटको समयमा दीप प्रज्वलन गरेर, अब घटस्थापनाको विधि त म बताउँला, तपाईँहरूले नवरात्र आरम्भ र घटस्थापना, घडालाई स्थापित गरेर बीजारोपण गर्ने समय, यसको नत्र बिहान घटस्थापना गरेर त्यही घडामा बीजारोपण गर्ने, जहाँ घटको स्थापना गरिन्छ, घटस्थापना गरिसकेपछि देवीको आह्वान गरिसकेपछि र देवीलाई त्यहाँ प्राण प्रतिष्ठा गरेर स्थापना गरिसके, विधिद्वारा स्थापना गरिसकेपछि त्यो घटा राख्ने ठाउँ लगायत घडाको गलाहरूमा पनि गोबरमा चाहिँ बीजारोपण, जौ आजैबाट तपाईँहरूले भिजाएर धोएर राखेका जौहरू त्यहाँ राख्ने बीजारोपण गर्ने विधिहरू अहिले म बताउने छु। तथापि त्यसरी गर्नुपर्ने हुन्छ र त्यही समयमा गर्नुभयो भने राम्रो हुन्छ। अब त्यो मुहूर्तमा बीजारोपण र घटस्थापना तपाईँको मुहूर्तभित्रमा होस्। यो 7 बजेर 57 मिनटदेखि तपाईँको 8 बजेर 22 मिनटको भित्र एउटा मुहूर्त छ दर्शक महानुभावहरू। यो मुहूर्तमा पनि तपाईँहरूले घटस्थापना गर्न सक्नुहुनेछ। अनि अर्को तपाईँहरूले अर्को समय चाहिँ चाहनुभयो भने एउटा अभिजित मुहूर्त पनि छ। अभिजित मुहूर्तलाई कुनै पनि चिज हेर्न पर्दैन भन्ने पनि ज्योतिषीय सिद्धान्त छ, मान्यता छ। अभिजित मुहूर्त तपाईँको 12 बज्नलाई 10 मिनट बाँकीदेखि 12 बजेर 37 मिनटसम्मको जुन अवधि छ, यसलाई अभिजित मुहूर्तको रूपमा लिएर त्यो समयमा पनि गर्न सक्नुहुनेछ। र धन लगनमा, लग्नको हिसाबले हेर्ने भने धन लगनमा बृहस्पति धनु लगनमा नै भएको समयमा धन लगनको अवधिमा पनि तपाईँहरूले गर्न सक्नुहुनेछ 11 बजेको वरपर। अनि यो तपाईँहरूलाई कहाँनिर उपयुक्त र सही रहन्छ तपाईँहरूको लागि, त्यो समयमा बीजारोपण र घटस्थापना गर्न सक्नुहुनेछ। अब दर्शक महानुभावहरू, घटस्थापनाको विधिहरूमा अब विलम्ब नगर्दै भिडियो लामो हुनेछ। भिडियो लामो भयो भने पनि तपाईँहरू कति पनि विचलित नभइकन ध्यानपूर्वक एक एक चिज तपाईँको जीवनमा कल्याण हुने चिजहरू म राख्न गइराखेको छु। किनभने धेरै दर्शकहरूले भन्नुहुन्छ भिडियो लामो भयो गुरुजी भनेर, तर केही विशेष विषयहरू हुन्छन् विशेष विषयहरू हुन्छन्। म आधा तपाईहरुलाई हालिदिएर इन्कम्प्लिट विषयहरू हालिदिएँ भने तपाईहरु अपूर्ण रहनुहुन्छ, तपाईहरुमाथि अन्याय हुन्छ भन्ने ठान्दछु। त्यसैले गर्दा भिडियो पुरा हेर्नुहोला, हेर्न आवश्यक छ। भिडियो लामो भयो भने पनि समय निकालेर हेर्नुहोला तपाईको आफ्नो समयअनुसार। अब तपाईहरुलाई यो त मैले मुहूर्तको जानकारी दिएँ दर्शक महानुभावहरू। अब तपाईको घटस्थापनाको विधि, घटस्थापनाको विधि तपाईले सप्तमृत्तिका सप्तधान्यकादेखि लिएर आएर तपाईले पञ्चरत्न पञ्चपल्लव आदि आजै जम्मा गरेर राख्नुहोस्। अनि गोमूत्रमा तपाईले गोमूत्रमा जौहरूलाई जति सप्तधान्यहरू त्यसमा मिसाएर अझै जौ र विशेष गरी जौको आँकुरा हो त्यसमा तपाईले जौ गहुँ मिसाउनुहोस् त्यसमा। अनि केही मकैको दानाहरू पनि राख्ने चलन छ, तर शास्त्रमा त्यो भनिएको छैन। जौ र गहुँ हो तपाईँले मिसाएर राख्ने। यसको यो वनस्पतिको त्यहाँबाट निस्किएको आँकुराबाट निस्किने जुन रेहरू हुन्छ, त्यहाँबाट निस्किने दिव्यौषधीय जुन वासनाहरू हुन्छ, कणहरू हुन्छन्, त्यसले तपाईँको जीवनमा धेरै ऊर्जा प्रदान गर्दछ, शक्ति प्रदान गर्दछ। बिमारीबाट प्रतिरोध गर्ने, बिमारीलाई प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने शक्ति प्रदान गर्दछ। त्यसमा औषधीय गुणले भरपुर भएको र ईश्वरीय ऊर्जा पनि तपाईको साधनाको ठाउँमा, तपाईको पूजाको अनुष्ठान गृहमा देवी त्यही माथि घटस्थापना गरिएकोमा प्रत्येक जमरामा देवीको साक्षात शक्तिको चाहिँ त्यहाँ प्रत्याभूत हुनेछ र त्यहाँ शक्तिको सञ्चरण हुनेछ। अनि त्यो जमरा लगाएर नै जीवन धन्य बन्ने हो। दर्शक महानुभावहरू, अब तपाईले यी चिजहरू बेलुका नै, आज बेलुका पहिला गङ्गाजल समेत मिसिएको जलमा जौलाई धुनुहोस्, केलाउनुहोस् राम्रोसँग। त्यसमा कङ्कड, ढुङ्गा, माटो, कीट पतङ्ग केही पनि नहोस्, क्लियर गर्नुहोस्। जौलाई धोएर राख्नुहोस्। अनि त्यसमा अन्तिममा गङ्गाजलले धोइसकेपछि 3 पटक धोएर चौथो पटकमा गङ्गाजल र गोमूत्र समेत त्यहाँ मिसाएर गोमूत्रमा भिजाएर राख्नुहोस् यो जौलाई। अनि त्यसपछि तपाईले भोलिको यस मुहूर्तमा अब के के गर्ने, तपाईले के के सामग्रीहरू चाहिन्छ घटस्थापना गर्दाखेरि मैले अघि नै भने पञ्चरत्न, पञ्चपल्लव, 5 प्रकारका पञ्चपल्लवहरू, सप्तमृत्तिका, सप्तधान्य, यी चिजहरू नभई नहुने। मोली चाहिन्छ, रातो वस्त्रहरू घडामा बाँध्नको लागि चाहिन्छ र गोबर, तपाईको गौत गोबर आदि त पूजामा चाहिन्छ नै। अनि चोखो ठाउँको, पवित्र ठाउँको गङ्गाको बालुवाहरू तपाईले लिएर आएर राख्नुहोस्, बालुवा बीजारोपणको लागि र कलश स्थापना गर्न। कलशको जहाँ पीठ हुन्छ त्यो पीठ बनाउँदाखेरि मण्डुका आदि पीठहरू जुन बनाउँदाखेरि त्यहाँ चाहिँ बालुवा रेतहरूको चाहिँ स्थापना गर्नु र त्यो माथि घट स्थापना गर्नु भनेर शास्त्रले भनेको छ। अनि त्यो ल्याएर राख्नुहोस्, रेडी गरेर राख्नुहोस्। मोली ल्याउनुहोस्, रक्त वस्त्र ल्याउनुहोस्, श्रृङ्गारका सामानहरू, सौभाग्यका सामग्रीहरू लिएर आउनुहोस्। अनि एउटा थाली चाहिन्छ, तामाको होस् या पित्तलको होस्, त्यो पनि छैन भने चरेसको थाल तपाईँको घरमा लोहाको नहोस्, त्यसलाई पवित्रसँग धुनुहोस् र त्यसमा अष्टदल सके 24 दल लेख्नुहोस् दुर्गा यन्त्रको, भएन भने पनि अष्टदल लेख्नुहोस् र बिचमा रिम बीज लेख्नुहोस्, रिम बीज लेख्नुहोस् अष्टदलको बिचमा र त्यो अष्टगन्धले लेख्नुहोस् अथवा तपाईले श्रीखण्ड, चन्दन अथवा अबिर केसरीले पनि त्यो यन्त्र अष्टदलको यन्त्र बनाउन सक्नुहुनेछ। सक्नुभयो भने दुर्गा यन्त्र बनाउनुहोस्। अनि त्यो बनाइसकेपछि दीप कलशको थापना गर्नुहोस्। दीप कलश भगवतीको, तपाईले दियो कतापट्टि राख्ने यो पनि थाहा हुँदैन दर्शक महानुभावहरू। दियो हमेसा तपाई बसेको पूजास्थानमा तपाईको दायाँपट्टि र भगवतीको बायाँपट्टि दियो होस् र कलश एउटा ठुलो घडा तपाईले चाहिँ गर्नुहोस्। माटोको घडा पनि हुन सक्दछ, तामाको घडा पनि, ताम्रो घडा पनि हुन सक्दछ। अनि त्यो घडालाई श्रृङ्गार गर्नुहोस् अनि त्यसमा स्वस्तिक बनाउनुहोस्। अष्टगन्धले अथवा चन्दनले श्रीखण्डले स्वस्तिक लेख्नुहोस्। माथि ओम माथि टपमा लेख्नुहोस्, बीचमा स्वस्तिक लेख्नुहोस् अनि तल श्री लेख्नुहोस् अथवा त्यसरी पनि ओम स्वस्ति श्री लेख्न सक्नुहुन्छ घडामा, त्यसरी बनाउनुहोस्।
र तपाईले अब देव पूजाका सामग्रीहरू तपाईले चाहिँ सबै तयार गर्नुभयो। चन्दन, फूल, अक्षता, चन्दन, श्रीखण्ड, पञ्चोपचार जे सक्नुहुन्छ, षोडशोपचार जे सामग्री जुटाउन सक्नुहुन्छ जुटाउनुहोस्। अनि त्यसपछि दर्शक महानुभावहरू, देवीको लागि पायस हमेसा तपाईले पायस पकाएर खीर, गाईको दुधमा बनेको खीरको भोग अवश्य लगाउनु पर्नेछ र सम्भव भयो भनेदेखि तपाईले खीर मिसिएको खीरमा घिउ मिसाएर अनि तपाईले त्यसमा तिल, घिउ, अष्टगन्ध, श्रीखण्ड अथवा सुगन्धित चिजहरू, धुपीका पाउडरहरू मिसाएर देवीको मन्त्रबाट हवन गर्नुपर्ने हुन्छ। यी सामग्रीहरू जुटाउनुहोस्। अनि त्यसपछि तपाईले देव कलश गणेशको पूजा गर्नुहोस्, गुरु गणपतिको आह्वान गर्नुहोस्, स्मरण गर्नुहोस्, माता पिताको चरणमा वन्दना गर्नुहोस् र तपाईले आचमन प्राणायाम आदिबाट अनुष्ठान उसमा बस्नुहोस्। शुद्ध आजबाट शुद्ध भोजन गर्नुहोस्, माछा मासु लसुन प्याजहरू नखानुहोस् र भोलि तपाईले चाहिँ यसो गरेर पञ्चगव्य आदिको सेवन गरेर अनि प्रायश्चित गोदान आदि गरेर तपाईँ बस्नुहोस् पूजामा अनुष्ठानमा। भएन भने पनि पञ्चगव्य र गङ्गाजलले शरीर सेचन गरेर अनि आचमन गरेर यसरी देवीको आह्वान गरेर तपाईले त्यो घडामाथि अष्टदल लेखिएको थाली राख्नुहोस् र त्यहाँमाथि देवीको प्रतिमा राख्नुहोस् अथवा नजिकै त्यसको त्यहाँ सुपारी राख्नुहोस्, एउटा केही प्रतिमाहरू राख्नुहोस्, तर अगाडि अष्टादश भुजावाली, 18 भुजावाली भगवती दुर्गाको फोटोलाई स्थापना गर्नुहोस्। अनि त्यसपछि एउटा नरिवलमा, सुक्खा नरिवलमा ह्रीम बीज लेखेर अनि त्यसको माथि चुनरीहरूले चाहिँ वेष्टित गरेर देवीको स्वरूपको रूपमा त्यो अष्टदलमाथि स्थापित गर्नुहोस्। देवीको स्वरूप अगाडिपट्टि अष्टादश भुजावाली छिन् र त्यहाँ पनि प्रत्यक्ष देवीको आह्वान गर्नुहोस् त्यो नरिवलमा र त्यहाँ विभिन्न श्रृङ्गारका सामानहरू चढाएर तपाईले षोडशोपचार पञ्चोपचार आदिले पहिला देवीको आह्वान गर्नुहोस्, पूजा गर्नुहोस्। देवकलश गणेश त पूजा गर्ने छँदैछ। त्यसपछि प्रधान पूजा गर्नुहोस्। प्रधान पूजाको विधि छ। प्रधान पूजाको आह्वान सहित पूजा गर्नुहोस्। पूजा गरिसकेपछि धूप दीप आरती नैवेद्य गर्नुहोस्। देवीको नवार्ण मन्त्र अथवा नवाक्षरी मन्त्र, चण्डीको बीज मन्त्र हुन्छ। ती बीज मन्त्रहरूको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः यो मन्त्रको जप गर्नुहोस् अथवा ओम दुर्गे दुर्गे रक्षिणी यो मन्त्रको उ गर्नुहोस्, जप गर्नुहोस् अथवा ओम ह्रीं श्रीं दुम दुर्गायै नमः यो मन्त्रको जप गर्नुहोस्। जपको सङ्ख्या पहिलो दिनमा नै तपाईले तोकेर सङ्कल्प गर्दाखेरि गर्न सक्नुहुन्छ। एटलिस्ट 9 माला जप गर्नुहोस्। छोटो मन्त्र छ, 1 घन्टामा सकिन्छ। 9 माला भगवतीको जप गर्नुहोस्। बेलुका पनि जप गर्नुहोस्, आराधना गर्नुहोस्। शुद्ध चित्त भएर तपाईले यो 9 दिन अनुष्ठान गर्नुहोस्। आहारमा शुद्धता ल्याउनुहोस्, व्यवहारमा शुद्धता ल्याउनुहोस्, सकेसम्म ब्रह्मचर्यतालाई ग्रहण गर्नुहोस् र आमा जगदम्बाका यी मन्त्रहरूद्वारा जप पनि गर्नुहोस्। पूजा सकिएपछि तपाईले बीचबीचमा जप गर्ने सम्भव भयो भने चण्डीको पाठ गर्नुहोस्, आफैले स्वयंले गर्नुहोस्। सक्नुहुन्न, सम्भव छैन भने आजकल प्रविधिले धेरै सुविधा दिएको छ अनि तपाईले युट्युबको माध्यमबाट डाउनलोड गरेर चण्डीको समग्र चण्डीको पाठहरू छन् त्यहाँ, अनि ती चण्डीको पाठहरू सुन्नुहोस् र यता जप गर्दै गर्नुहोस्, पाठ कानमा परोस् अनि अखण्ड दीप जलाउनुहोस्। सके तिलको तेलमा, भएन भने पनि तोरीको तेलै भयो, अन्य तेलहरू भयो भने पनि तिलका दानाहरू त्यसमा मिसाउनुहोस् र अलिकति बेसार हालिदिनुहोस् अनि अखण्ड त्यसमा कपुर पनि फुटाएर हालिदिनुहोस् र 5वटा ल्वाङ, तपाईँले 5वटा ल्वाङ ती तेलमा त्यो पूजाको भाँडामा राख्नुहोस् र अनि अखण्ड दीप जलाउनुहोस्। अखण्ड दीप जलाइराख्नुहोस्। साँझ बिहानको जब तपाईँले चण्डीको पाठ समय जपहरू गर्नुहुन्छ भनेदेखि यी सबै चिज गर्नुहोस्। देवीको हवन गर्नुहोस्। नवार्ण मन्त्र अथवा यी दुर्गाका मन्त्रहरूद्वारा हवन गर्नुहोस्। हवन गरिसकेपछि अनि आजको अनुष्ठान तपाईँको जप हवन आदि सकिएपछि आजको अनुष्ठान तपाईँको दिउँसोको दिवा अनुष्ठान सिद्धिन्छ। सन्ध्याकालीन सके दिनमा भोकै बस्नुहोस् अथवा फलाहार गर्नुहोस्, जलाहार गर्नुहोस्, दुग्धाहार गर्नुहोस् र सन्ध्याकालीन आरती सकेपछि अनि तपाईँले भोजनहरू केही चोखो अन्नहरू ग्रहण गर्नुहोस्। यदि गाह्रै पर्छ भने दिनको मध्याह्नको जुन दिउँसोको अनुष्ठानहरू तपाईँले सक्नुहुन्छ।
अनि त्यसपछि अन्न ग्रहण गर्नुहोस्, शुद्ध भोजनहरू गर्नुहोस्, चित्त निग्रह गर्नुहोस्। यसरी एकाग्र चित्त भई देवीको अनुष्ठान गर्नुहोस्। प्रत्येक दिनको अलग अलग देवीको स्वरूप, अघि नै मैले 9वटा स्वरूपको तपाईँहरूलाई नाम भने, त्यसरी 9वटा स्वरूपको अलग अलग स्वरूपको 9 दिनसम्म यसरी पूजा आराधना गर्नुहोस्। पहिलो दिनको जस्तै गरेर विधिद्वारा पूजा गर्नुहोस्। पहिलो दिन के चढाउने, दोस्रो दिन के चढाउने, तेस्रो दिन के चढाउने, यी धेरै विधिहरू छन्, त्यसरी गर्नुहोस् दर्शक महानुभावहरू। अनि सन्ध्याकालीन आरती अवश्य गर्नुहोस्। सके अखण्ड दीप जलाएको ठाउँमा तपाईँले एकछिन भने पनि रात्रिकालीन यो समय भनेको रात्रिमा 1 घन्टा भए पनि जागरण गर्ने समय पनि हो, अनुष्ठान गर्ने, र 1 घन्टा भए पनि रातिमा शान्त वातावरणमा सबैजना सुतिसकेपछि जो साधकहरू हुनुहुन्छ सके परिवारै जम्मा भएर मन्त्र जप्नुहोस् रातिमा। भएन भने पनि जो वास्तविक साधक हुनुहुन्छ, तपाईँ जो कर्ता हुनुहुन्छ, कर्ता बनेर सङ्कल्प लिनुभएको छ, रातिमा बस्नुहोस्, 1 घन्टा आनन्दसँग आँखा चिम्लिएर जप गर्नुहोस्। जगदम्बाको कुन मन्त्र तपाईँलाई इजी हुन्छ त्यो मन्त्रको जप गर्नुहोस् तपाईँले रात्रिकालमा पनि। अनि यसरी यो समयमा के के चिज नगर्ने यो नवरात्रको समयमा दर्शक महानुभावहरू, क्रोधलाई त्याग दिनुहोला, रिस नगर्नुहोस्, क्षुद्र वचनहरूको प्रयोग नगर्नुहोस्, कसैलाई गाली नगर्नुहोस्। यो समयमा तपाईँको मुखबाट कुनै गाली निस्कियो भनेदेखि त्यो नराम्रो हुन्छ। अनि गाली नगर्नुहोस् कसैलाई पनि, क्षुद्र वचनहरूको प्रयोग नगर्नुहोस्, क्रोध नगर्नुहोस्, माता पिताको आज्ञालाई पालन गर्नुहोस्, घर परिवारमा सुख शान्तिको कामना गर्नुहोस्। र तपाईँले भाग्य बदल्ने केही टिप्सहरू पनि म दिन्छु। यसो गरेर अब तपाईँको सातौँ दिनको दिनमा कालरात्रिको आह्वान गर्ने, आठौँ रातमा हाम्रो नेपालमा चाहिँ आठौँ रातको दिनमा कालरात्रि गर्ने चलन पनि छ, रात्रिकालीन हवन गर्ने चलन छ। र नवौँ दिनमा पनि यति नित्य हवन, चण्डीको पाठ गरिसकेपछि नित्य हवन गर्नुहुन्छ भनेदेखि दैनिक रूपमा गर्नुहोस्। यसमा पनि विशाल छ साधनाको क्षेत्र। पहिलो दिनमा के हवन गर्ने, दोस्रो दिनमा के कुन पदार्थले हवन गर्ने, तेस्रो दिनमा कुन पदार्थले हवन गर्ने, यो पनि शास्त्रमा अलग अलग लेखेको छ। भएन भनेदेखि तपाईँले तिल सर्पिसा भनेर भनेको छ, त्यो तिल पायसम तिल सर्पिसा भनेको छ, पायसमा तिल र घिउ मिसाएर बनाएका सके सुगन्धित द्रव्यहरू राखेर त्यसलाई मल्नुहोस् र अनि त्यहाँ चाहिँ हवन गर्नुहोस्। अनि यसरी गर्दै गएपछि दर्शक महानुभावहरू नवौँ दिन हुन्छ। नवौँ दिनको दिनमा विशेष पूजा हुन्छ, कन्या पूजा। त्यो दिनमा सके प्रत्येक दिन अलग अलग नाम गरिएकी नौ कन्याको पूजा गर्नु भनेर कुन कुन नामले पूजा गर्ने त्यहाँ विधि छ। भएन भने पनि कन्या पूजन नवौँ दिनको दिनमा गर्नुहोस्। नौ कन्या, सुन्दरी कन्याहरू, मिन्स नभएका, रजस्वला नभएका यस्ता किसिमका कन्याहरू, सुन्दरी कन्याहरू लिएर आएर पूजा गर्नुहोस्, चरण धुनुहोस्। कन्याहरूको साक्षात दुर्गा स्वरूपिणी चाहिँ देवी सम्झेर कन्याहरूको चरण धुनुहोस्। चरण धोएको जल आफ्नो घर, गृह, पसल, तपाईँको व्यावसायिक प्रतिष्ठानमा ती जलहरू लगेर छर्नुहोस्। त्यसले तपाईँले नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि यसरी कन्या पूजा नित्य कर्म सकेपछि, नित्य पाठ सकेपछि कन्याहरूलाई पूजा गर्ने। पूजा गरिसकेपछि अनि तपाईँको कन्याहरूलाई भोजन, दक्षिणा, अलङ्कार आदि गरेर जे सक्नुहुन्छ तपाईँले त्यसरी कन्या पूजन गर्ने। र देवीको फेरि त्यो दिनको पनि नवौँ दिनको विशेष त्यो दिनमा साधन वाहनहरू पूजा गर्ने पनि दिन हुन्छ। साधन वाहनहरू पूजा गर्ने। अनि पूजा गरिसकेपछि हवन सकिएपछि बडा शुद्ध चित्तले त्यो दिन राति तपाईँ सके जागरण बस्नुहोस्। रात्रि जागरण गरेर मन्त्र जपेर बस्नुहोस्। दर्शक महानुभावहरू, सक्नुहुन्न भने पनि त्यो दिन रात्रि केही नभए पनि तपाईँले 9 माला सके 9000 जप गरेर बस्नुहोस् नवार्ण मन्त्रको। सक्नुहुन्न 9 माला भने पनि अवश्य त्यो रात्रिमा तपाईँले मन्त्र जप्नुहोला। यी जति पनि चण्डीका मन्त्र, देवीका मन्त्र, दुर्गाका मन्त्रहरू छन्, यी स्वयंसिद्ध मन्त्रहरू छन्। यी मन्त्रलाई सिद्ध गर्नलाई यही नवरात्रमा तपाईँले जप गर्नलाई सिद्ध हुन्छन्। अनि यसरी तपाईँले साधना अनुष्ठान तपाईँको 9 दिनको क्रम पूजा पुरा भइसकेपछि यसमा सातौँ दिनको दिनमा फुलपाती भित्र्याउने चलन छ। फुलपातीको दिनमा के के गर्ने यी विधिहरू म अघिल्लो दिनमा तपाईँलाई सप्तमीको दिनमा के गर्ने, अष्टमीको दिनमा के गर्ने, नवमीको दिनमा के गर्ने, विशेष गरी यी 3-4 दिनहरूको विशेष विधिहरू म अघिल्लो भिडियोमा तपाईहरुलाई जानकारी दिउँला, किनभने आजको भिडियो लामो हुन सक्छ, तपाईहरुलाई बोर हुन सक्छ। म चाहन्न कि तपाईहरुले भिडियो बिचमै छोड्न पर्ने होस्। त्यसले तपाईँ नै अपूर्ण, म पनि अपूर्ण रहन्छु। त्यसैले गर्दा यी विधिहरू मैले अगाडिका दिनहरूमा मैले भिडियोहरू राख्नेछु, तपाईहरुलाई समयमा राख्ने कोसिस गर्नेछु। र दशौं दिनको दिनमा तपाईले अपराजिताको पूजा गर्ने, विजयाको पूजा गर्ने र अपराजिताको पूजा गरेर नवौं दिनसम्मको अनुष्ठानको पूर्णताको कामना गरेर पोटलिका बनाएर घरका सबै ध्वजामा चाहिँ ती पोटलिका बनाउने विधि सामग्रीहरू म समय छ अगाडिको भिडियोमा राखौँला। पोटलिका अथवा भगवतीको साक्षात बुटी प्रसाद स्वरूप तपाईहरुले चाहिँ त्यो पोटलिका बनाएर दायाँ भुजामा पुरुषले, महिलाले गलामा धारण गर्नुहोस्, बालबालिकाले गलामा धारण गर्नुहोस् र जुन देवीको दशौं दिनको दिनमा देवीलाई उठाउनुहोस्, देवीको विसर्जन गर्नुहोस्। अनि त्यसपछि तपाईले गच्छ गच्छ गरेपछि कायेन वाचा गरिसकेपछि देवीलाई उठाउने त्यहाँ मन्त्रहरू छ, सके मन्त्रद्वारा गर्नुहोस्, नभए पनि हे देवी भगवती 9 दिनसम्म मेरोमा बस्नुभयो, यसरी उ गर्नुभयो, मैले बोलाएँ, मेरो आह्वानलाई स्वीकार्नुभयो, आएर मेरो अनुष्ठानमा बसिदिनु भयो, अधिष्ठात्री बनेर बसिदिनु भयो, मेरो सम्पूर्ण कामनाहरूलाई परिपूर्णता गरिदिनुहोस् आमा, र तपाईँलाई म आज विसर्जन गर्दैछु, आफ्नो स्थानमा गइदिनुहोस्। फेरि पुनः मैले यसरी नै सद्भाव राखेर बोलाएको समयमा आउने गरी तपाईँ आफ्नो स्थानमा गइदिनुहोस्, देवीलोकमा गइदिनुहोस्, दुर्गालोकमा गइदिनुहोस् भनेर देवीको विसर्जन गर्नुहोस्। र त्यो जुन कलश स्थापना पञ्चपल्लव सप्तमृत्तिका आदि राखेर सप्तधान्य आदि राखिएको जुन कलश हुन्छ, शान्ति कलश, त्यो कलशको जलले तिनै मुखमा राखिएका पञ्चपल्लवहरूले घरमा सेचन गर्न, स्वस्ति गर्न, घरका परिवारहरू सबैजना सँगै बसेर स्वस्ति वाचनका साथमा त्यो जलले पवित्रीकरण गर्नुहोस्। अनि त्यसपछि तपाईँहरू त्यहाँ राखेको जमराहरू अनि त्यो देवी थापना गर्दा राखिएको टपरीको जुन चामल हुन्छ त्यही चामल रङ्गाएर तपाईहरुले चाहिँ दहीमा चाहिँ त्यही चामल रङ्गाएर अनि देवीलाई सम्पूर्ण देवीहरूलाई चाहिँ अर्पण गरेर नवदुर्गाको नाममा, कुल पितृको नाममा अक्षता उठाएर राखिसकेपछि अनि त्यही अक्षता त्यहीँ राखेको जमरा निकालेर त्यही अक्षताको अक्षता बनाएर टीका बनाएर दशौं दिनको दिनमा टीका ग्रहण गर्ने। यति गर्नाले तपाईको जीवनमा नसोचेको सफलता प्राप्त हुनेछ र तपाईले धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि गर्नुहुनेछ। दर्शक महानुभावहरू, चण्डीको यो समयमा के के कामना गर्ने, कसरी गर्ने, म अलिकति संक्षिप्त रूपमा यो बीचमा चण्डी गर्दै हुनुहुन्छ भनेदेखि सप्तश्लोकी दुर्गादेखि लिएर गएर रहस्यत्रयसम्म र कुञ्जिका स्तोत्रसम्म तपाईले पाठ गर्नुहोस् नित्य रूपमा। र पाठको सुरुवात र अन्त्यमा सापोद्धार आदि गरिएका तीनटा मन्त्रहरू र विधिहरू छन्, सापोद्धार गर्नुहोस्। र सापोद्धार आदिका मन्त्रहरू छन् ओम श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनम कुरु कुरु स्वाहा उत्कीलन आदिको मन्त्र हुन्छ। मारणको लागि पनि, उच्चाटनको लागि पनि मृत सञ्जीवनी विद्याहरू छन्। ओम ह्रीं ह्रीं ओम ह्रीं ह्रीं चम चम यम यम मृत सञ्जीवनी विद्या मृतम उत्थापय उत्थापय भन्ने यी मन्त्रहरू छन्। यी मन्त्रहरूलाई चाहिँ सापोद्धार भनेर भनिन्छ, सापबाट उद्धार गर्नको लागि अनि श्रापहरूबाट मुक्ति प्राप्त गर्नको लागि। अनि त्यसपछि गएर यो उत्कीलन आदिका मन्त्रहरू छन्, सापोद्धार आदिका यसका विधिहरू छन्, चण्डीमा हेर्न सक्नुहुन्छ। यसरी आदि र अन्त्यमा यी सापोद्धार आदि मन्त्रहरूको विधिद्वारा उच्चारण गर्न पर्दछ। र विशेष गरी ब्रह्म वशिष्ठ शाप विमोचन मन्त्रको प्रयोग गर्न पर्दछ। र ब्रह्म वशिष्ठ श्राप विमोचन नारदादि को चाहिँ नारद र वशिष्ठको संवादमा चाहिँ यो ऊहरू भनिएको छ, विधिहरू भनिएको छ शाप विमोचनको लागि कसरी कसरी कुन कुन शक्तिको कुन कुन स्वरूपको यहाँ चिन्तन गरिएको छ र चण्डीभित्र के के छ त भन्दा यहाँ भनिएको छ। सबैभन्दा पहिला ह्रीं शक्ति बीज भएकी त्रिगुणात्मिका भगवती दुर्गा छिन्। यस्ती दुर्गाको ध्यान गर्दै अब यसका बीचमा विभिन्न चाहिँ रहस्यहरू छन्, विभिन्न चरित्रहरू छन्, कस्तो कस्तो कुन कुन भगवतीका के के चरित्रहरू छन् चण्डीभित्र, म अलिकता संक्षिप्तमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। नम्बर 1 मा बुद्धि स्वरूपिणी छिन् भगवती, यिनको नाम हो महिषासुर मर्दिनी। बुद्धि स्वरूपिणी छिन् पहिलो स्वरूप यिनका, यसको चरित्र बुद्धि स्वरूपिणी महिषासुर मर्दिनीको चाहिँ चरित्र आउँछ। त्यसै गरी क्षुधा स्वरूपिणी छिन्, यी क्षुधा स्वरूपिणी र चाहिँ रक्त स्वरूपिणी छिन्, महिषासुर मर्दिनी छिन् र यी चाहिँ क्षुधा तृषा आदिबाट मुक्ति दिलाउने वाली छिन्। त्यसै गरी छाया स्वरूपिणी भगवती छिन्, दूत संवादिनी, महिषासुरको दूतसँग संवाद गरेकी यस्तै भगवती छिन्। र अर्को शक्ति छ, शक्ति स्वरूपिणी धूम्रलोचन घातिनी भगवती हुनुहुन्छ। धूम्रलोचन आदिको वधको चाहिँ आख्यानहरू र चरित्रहरू आउँछ। यो चाहिँ धूम्रलोचन घातिनी भगवतीको। त्यसै गरी तिर्सा स्वरूपिणी, तृष्णा स्वरूपिणी छिन्, तिर्सा स्वरूपिणी। अनि तिर्सा स्वरूपिणी चण्डमुण्ड वधकारिणी, चण्डमुण्डलाई वध गर्नेवाली, चण्डमुण्ड वधको चरित्रहरू आउँछ भगवतीको, कसरी चण्डमुण्डको वध भयो भन्ने। अनि छ्याम छ्यान्ति स्वरूपिणी रक्तबीज वधकारिणी, रक्तबीजको वध गर्नेवाली र रक्तबीज वधको चाहिँ आख्यानहरू आउँछ यसमा। त्यसै गरी जाम जाति स्वरूपिणी निशुम्भ वधकारिणी छिन् भगवती, निशुम्भको वध गर्नेवाली, जातित्वको संरक्षण गर्नेवाली जाति स्वरूपिणी भएकी निशुम्भ वधकारिणी भगवती छिन्। त्यसै गरी लम लज्जा स्वरूपिणी छिन्, शुम्भ वधकारिणी। अनि त्यसै गरी शान्ति स्वरूपिणी छिन् र देवस्तुति, देवताहरूद्वारा स्तुति गरिएकी भगवती छिन्। त्यसै गरी श्रद्धा स्वरूपिणी भगवती सकल फलदात्री छिन्, उनको फलदात्री देवताहरूले स्तुति, शक्रादि देवताहरू, इन्द्रादि देवताहरूले स्तुति गरेर वर प्राप्त गरेकी यस्तै वर प्रदायिनी भगवतीको आख्यान र महिमा छ। त्यसै गरी कान्ति स्वरूपिणी, काम कान्ति स्वरूपिणी राजवर प्रदाय, सुरत नाम गरेको राजालाई पुनः वर प्रदान गरेर राज्याभिषेक गराउने वाली यस्तै भगवती भुक्ति र मुक्ति प्रदान गर्ने वाली, यिनको आख्यान र चरित्रको बारेमा आउँछ। त्यसै गरी काम कान्ति स्वरूपिणी, यी कान्ति स्वरूपिणीको भयो। अब त्यसै गरी मातृ स्वरूपिणी भगवती हुनुहुन्छ, अनर्गल महिमा सहित परम हुनुहुन्छ उहाँ, व्याख्या गर्नै नसक्ने यस्ता अनन्त महिमा भएकी र कुनै पनि महिमामा निन्दा नभएकी यस्तै किसिमकी भगवती हुनुहुन्छ। उहाँको स्वरूपको बारेमा र चरित्रको बारेमा बताइएको छ। त्यसै गरी ह्रीं श्रीं दुम दुर्गाई सम सर्वैश्वर्य कारिणी, सम्पूर्ण ऐश्वर्यकी कारिणी यस्ती भगवती हुनुहुन्छ। र क्रीम काली कालीम महाकाली स्वरूपिणी र ऋग्वेद स्वरूपिणी, विभिन्न चारै वेदकी स्वरूपिणी र तिनटै शक्तिकी अधिष्ठात्री भगवती हुनुहुन्छ। यसरी शाप विमोचन मन्त्रमा स्वरूप र चरित्रहरूको चिन्तन गरिएको छ। तपाईहरूले यो पनि गर्नुहोस्, यसरी चिन्तन गरेर गर्नुहोस्। महाकालीको चिन्तन गर्नुहोस्, महालक्ष्मीको चिन्तन गर्नुहोस्, महासरस्वतीको चिन्तन गर्नुहोस् र देवीको पूजा गर्दा अस्त्र खड्ग पूजा पनि देवीको साथमा हुन्छ। र देवीको विशेष गरी देवीको दायाँपट्टि धर्मस्वरूप सिंहको पूजा, बायाँपट्टि शिर छेदन भएको अहम रूपी अथवा अहङ्कार रूपी महिषासुरको पनि प्रतीक र प्रतिमाहरू अथवा स्वरूपलाई कल्पना गर्नुहोस् अथवा त्यस्तो फोटोलाई राख्नुहोस् र त्यही कलशको माथि ब्रह्म विष्णु महेश्वरको महाकाली सहित महालक्ष्मी सहित महासरस्वती सहित त्रिदेवको पूजा आराधना, महिषको र महिषासुरको र महिष र सिंहको पनि आराधना हुन्छ। खड्ग अस्त्रको पूजा गर्न नबिर्सनुहोस् र अन्तिममा गएर खड्ग अस्त्रको पूजादेखि यी कसरी के के गर्ने यी चिजहरू म तपाईहरुलाई अरू थप जानकारी दिनेछु।
र विशेष गरी यो नवपताका भनेर भनिन्छ, 9 प्रकारका पत्ताहरू राखेर 9 दिनको दिनमा यो नवपत्रिका अथवा फुलपाती भित्र्याउने दिन जुन हुन्छ, यो दिनको विशेष विधिदेखि लिएर गएर नवौँ दिनको कन्या पूजासम्मको म अघिल्लो भिडियोमा राख्नेछु। दर्शक महानुभावहरू, श्रृङ्खला सकेसम्म म तपाईहरुलाई अनुष्ठानको अझै विस्तृत रूपमा राख्नेछु। यो संक्षिप्त रूपमा तपाईले घटस्थापना कसरी गर्ने र 9 दिनसम्म कसको चिन्तन गर्ने, कसरी पूजा गर्ने, अखण्ड ज्योत कसरी जलाउने र देवीको विसर्जन कसरी गर्ने, यी चिजहरू मैले संक्षिप्तमा छोटकरीमा राखेँ यहाँहरूलाई। र अरू भिडियोहरू विशेष अनुष्ठानको र विधिहरूको भिडियोहरू राख्नेछु। अनि तपाईहरुले सकेसम्म अशोकको पात, यो समयमा अशोकको पात अनि आँपको पात र पिपलको पात घरमा ल्याउनुहोस्, अनि पानको पात, यी चिजहरू अनि अन्तिम दिनमा चाहिँ शमीको पातको म फेरि भन्ने छु, शमी पूजाको विधि छ। अनि यो तपाईले आँपको पात, पिपलको पात, पानको पात, यी चिजहरू तपाईले ल्याइसकेपछि अनि अशोकको पात ल्याएपछि घरमा त्यही दिनमा जुन दिनमा घटस्थापना गर्नुहुन्छ त्यो दिनमा ती पातहरूमा, आज भोलि घटस्थापना छ, आज नै बेलुका यी पातहरू तपाईले घरमा ल्याएर राख्नुहोस् र यी पातहरूलाई धोएर गङ्गाजल आदिले धोएर पवित्र गरेर राख्नुहोस्। अनि त्यसपछि ती पातहरूमा स्वस्तिक लेख्नुहोस्, अष्टगन्धद्वारा अथवा बेसारद्वारा स्वस्तिक लेख्नुहोस् र स्वस्तिक लेखेर त्यसको हार बनाउनुहोस्, तपाईले माला बनाउनुहोस्। पाँचवटा पाँचवटा पाँचवटा, नौवटा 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 जति तपाईले सक्नुहुन्छ ती पातहरू यी चारै चिजको त्यसरी राख्नुहोस्, गर्नुहोस् र माला बनाउनुहोस्। माला बनाइसकेर देवीलाई त्यो माला लगाइदिनुहोस् दर्शक महानुभावहरू। अनि त्यो माला लगाउनुहोस् देवीको मूर्तिमा अथवा त्यो घडामा त्यो माला लगाउनुहोस् र जुन दशौं दिनको दिनमा विजयको प्रसाद ग्रहण गर्ने वितरण गर्ने बेलामा त्यो मालालाई लगेर तपाईँको घरको मूलद्वारमा त्यो माला लगाइदिनुहोस्। अनि त्यसपछि दुईतिर गरेर आरपार हुने गरेर त्यसरी लगाउनुहोस् घरको मूलद्वारमा। हेर्नुहोला तपाईँको जीवनमा, तपाईँको घरमा कति सुख शान्तिको आगमन हुन्छ, कति धनको आगमन हुन्छ, कति वीरता र पराक्रममा वृद्धि हुन्छ, कार्यक्षेत्रमा कति सफलता मिल्छ। श्रद्धासँग गर्नुहोला, अनुभव तपाईँले गर्न पाउनुहुनेछ। दर्शक महानुभावहरू, अघिल्लो भिडियोहरू म लिएर आउनेछु र आज यसले किनभने यो धेरै महत्त्वपूर्ण छ, यसमा पूर्ण भएको छैन। अनि त्यसले गर्दा तैपनि भोलि घटस्थापना महत्त्वपूर्ण दिन तपाईहरुबाट मिस नहोस्। जो म मेरो केही न केही गुरुजीको आउँछ होला भनेर पर्खेर बस्ने मेरा अनन्य भक्तहरू पनि हुनुहुन्छ, उहाँहरूबाट कमसेकम यो भिडियो पुगोस् र घटस्थापनाको प्रारम्भ होस् र अगाडिका अनुष्ठानहरू, साधनाहरू, तान्त्रिक विधिहरू, भाग्य चम्काउने र अनुष्ठान यो समयमा के के चिज गर्नाले भाग्य वृद्धि गर्न सकिन्छ र दुःखलाई विदा गर्न सकिन्छ, सुखको आगमन हुन्छ, रोग शोक सन्तापबाट मुक्ति प्राप्त गरिन्छ। यस्ता महत्त्वपूर्ण भिडियोहरू अघिल्ला एपिसोडहरूमा यही नवरात्रको बीचमा मैले लिएर आउनेछु र धेरै चमत्कारिक तान्त्रिक विधिहरू पनि यहाँहरूलाई जानकारी गराउनेछु। आजलाई यति भन्दै भिडियो लामो हुन गयो, यति भन्दै यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। अनि धर्मसँग सम्बन्धित, साधनासँग सम्बन्धित, मन्त्रसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित कुनै पनि प्रश्नहरू छ भने तपाईले आफ्नो जिज्ञासाहरूलाई, प्रश्नहरूलाई तपाईले कमेन्ट बक्समा गएर चाहिँ तपाईले आफ्नो कमेन्टहरू राख्नुहोला अथवा प्रतिक्रियाहरू दिनुहोला। म भिडियोकै माध्यमबाट तपाईहरूको जिज्ञासा र प्रतिक्रियाको जवाफ दिने कोसिस गर्नेछु अथवा तपाईका जति पनि सदिच्छाहरू छन् त्यसलाई समेट्ने गरी भिडियो बनाउनेछु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय अम्बे जगदम्बे, जय दुर्गेमा, सबैको कल्याण।